दर्शकहरू, नारायणगढ मुग्लिन सडक खण्ड अत्यन्तै सवारी दुर्घटना हुने राजमार्गको रूपमा स्थापित हुँदै गएको छ। मुग्लिन स्थित प्रहरी चौकीले एउटा यो राजमार्गमा सवारी दुर्घटना न्यूनीकरणका लागि छड्के चेक जाँच अभियान सुरु गरेको छ। सवारी चालकले द्रुत गतिमा सवारी चलायो भने या प्रतिस्पर्धा गर्न खोज्यो भने तत्काल अन the spot कारबाही हुने व्यवस्था सुरक्षाकर्मीहरूले गरेको छ। त्यसका लागि यात्रुले 100 डायल गरेर वा 103 डायल गरेर फोनमा आफ्ना गुनासाहरू, समस्याहरू टिपाउने बित्तिकै अन the spot कारबाही गर्ने व्यवस्था छ। र अहिले चेक जाँच चलिरहेका बेला पनि एउटा सवारी साधन गोर्खाबाट नारायणगढतर्फ आउँदै गरेको सवारी चालकले द्रुत गतिमा सवारी हाँकेपछि मुग्लिनमा आएर यात्रु त्यो गाडीबाट झरेर फेरि अर्को गाडीमा चढेर यात्रा गर्दै गरेको स्थितिमा यहाँ ट्राफिकहरूलाई, यहाँको सुरक्षाकर्मीहरूलाई गुनासो गरेकै कारण एउटा सवारी कारबाहीमा परेको छ।
उहाँहरू गोर्खाको एउटा गाडी मुग्लिनमा रोकेर डराएर सबै प्यासेन्जर गाडीमा।
छिटो जानुपर्छ भन्दैमा कहिलेकाहीँ चाहिँ यो बाटो त एकदम सानो छ नि त, यसमा चाहिँ अलिक त्रिशुली पनि ठुलो भइरहेको छ, सानो मिस्टेक यहाँ ठुल्ठुला एक्सिडेन्टहरू भइरहेको छ नि। तपाईँहरूले चाहिँ त्यस्तो कुराहरू भयो भने चाहिँ 100मा वा 103मा चाहिँ कल गरेर चाहिँ हाम्रो ड्राइभर चाहिँ यसरी हाँकिरहेको छ भन्यो भने ठाउँ ठाउँमा चाहिँ प्रहरीले कन्ट्याक्ट गर्छ, रोक्छ पनि र ड्राइभरलाई पनि सम्झाउँछ नि। त्यो भयो भने ठुल्ठुला एक्सिडेन्टहरू तपाईँहरू नै सचेत हुनुपर्छ है। जहाँसुकै पुलिस ट्राफिक बसे त साध्य हुँदैन, तपाईँहरू नै यात्रु नै सचेत भयो भने चाहिँ यो एक्सिडेन्टहरू चाहिँ कम हुन्छ है।
त्यो चाहिँ स्पिडै थियो गाडी हो? तपाईँ त्यो गाडीको सञ्चालक पनि हो? स्पिड थियो गाडी?
यात्रुहरू डराए।
डराए अनि मुग्लिङ बजारमा उत्रे अनि अर्को गाडी चढेर हिँडे।
माइक्रो चढेर गयो।
यो गाडीले चाहिँ ओभर स्पिड गर्यो भनेर यसमा चाहिँ सवार यात्रुहरू यो गाडीबाट झरेर अर्को गाडीमा चाहिँ यात्रा गर्न परेको भनेर उहाँहरूले यहाँ सुरक्षाकर्मीहरूलाई गुनासो गर्नुभएपछि त्यति बेला यो छड्के चेक जाँचकै क्रममा यो गाडीलाई यो चाहिँ अत्यधिक गति भएका कारणले यहाँ चाहिँ जरिवाना स्वरूप उहाँहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएका छन्। यसरी यो राजमार्गमा सवारी साधन चल्छ कि मानव कुनै यहाँ प्रतिस्पर्धात्मक होडबाजी नै छ। एकले अर्कालाई उछिनेर छिटोभन्दा छिटो गन्तव्यमा पुग्ने होडबाजीका कारण पटक पटक सवारी दुर्घटना भइरहेको छ। पछिल्लो पटक मुग्लिन स्थित प्रहरी चौकीले एउटा यो राजमार्गमा सवारी दुर्घटना न्यूनीकरणका लागि छड्के चेक जाँच अभियान सुरु गरेको छ। र जसरी यो राजमार्ग भएर गुड्ने सवारी साधनहरू, खास गरी मालवाहक सवारी साधन र यात्रुवाहक बस, उहाँहरूलाई चाहिँ उनीहरूले सवारी चलाएको गति र चालकको चाहिँ आनीबानी, त्यसपछि यात्रुहरूसँग चालकले यात्रुहरूलाई गरेको व्यवहारप्रति उनीहरूले एक खालको अन्तर्क्रियात्मक छलफल जस्तै गर्दै सल्लाह सुझाव समेत लिइरहेका छन्।
आज चाहिँ हामीले यो प्यासेन्जरहरू बोक्ने बसहरूको, माइक्रोहरूको चाहिँ प्यासेन्जरहरूले चाहिँ हाम्रो 100मा फोन गरेर अनि हाम्रो मुग्लिनको पनि हाम्रो सञ्चारको नम्बर र मेरो नम्बरमा पनि पटक पटक फोन गरेर चाहिँ यसरी ड्राइभरहरूले चाहिँ एकदम ओभर स्पिड चलाउने, ओभरटेक गर्ने होइन, अनि मापसेहरू गरेर चाहिँ चलाउने भन्ने बेला बेलाको चाहिँ कम्प्लेनले गर्दाखेरि चाहिँ आज हामीले रेगुलर चेकिङ अन्त गर्थ्यो भने आज चाहिँ हामीले यहाँनिर चाहिँ सरप्राइज चेकिङ चाहिँ के छ त, बिचमा पनि एकचोटि चेकिङ गरौँ न त, न बिचकोबाट केही भइरहेको छ कि भनेर आज हामीले चाहिँ मेरो टोली चाहिँ ट्याङ्गो, म, हामी ट्राफिक र प्रहरी दुवैजना चाहिँ यहाँनिर आएर चाहिँ चेकिङ गर्दाखेरि चाहिँ अहिले पनि एकजना मुग्लिनमा चाहिँ एउटा महिला पनि ओभर स्पिडको कारणले गर्दाखेरि झर्नु भएको छ। अहिले उहाँहरूलाई पनि हामीले चाहिँ कारवाही गऱ्यौँ भने यसमा चाहिँ कस्तो छ भने यो हाम्रो सडक विस्तार पनि गरिरहेको छ, सडक पनि सानो छ होइन, र अहिले विभिन्न माथिबाट अब पहिरोहरू आएर सानो सानो बाटो सानो भइरहेको छ। त्यो बेलामा चाहिँ यात्रुहरू पनि अलिकति सजग भएर चाहिँ ओभर स्पिड होइन, यहाँ प्रहरीले मात्रै, ट्राफिकले मात्रै या सरकारी निकायले मात्रै चाहिँ यो चाहिँ एक्सिडेन्ट चाहिँ अब दुर्घटना चाहिँ रोक्छौँ भन्ने चाहिँ हुँदैन। यात्रुहरू पनि सजग भइदियो भने होइन, अब धेरै जस्तो मापसे गरेको त यात्रुहरूले थाहा पाउँछ, तर यो ट्याब्लेटहरू खाएको, गाँजाहरू खाएको त थाहा पाउँदैन, तर ड्राइभरको ड्राइभिङ गरेको तरिकाले त उसले थाहा पाउँछ, एकदमै ओभर स्पिड गरेको, ओभरटेक गरेको। त्यो हिसाबले चाहिँ मलाई रेल जाने बस सवारी साधनमा चलाउने ड्राइभरकोमा चाहिँ केही न केही खराबी छ है भन्ने हिसाबले गर्दाखेरि चाहिँ।
प्यासेन्जरहरूले चाहिँ 100मा वा 103मा, 100मा वा 103मा चाहिँ कम्प्लेन गर्नुभयो भने चाहिँ हाम्रो विभिन्न यो राजमार्गमा खटिएका विभिन्न युनिटहरू छ, ती युनिटहरूलाई चाहिँ हामीले तत्काल मोबिलाइज गरेर चाहिँ त्यस्ता सवारी साधनहरू चाहिँ रोकाएर कारवाही पनि गर्छौँ। र त्यो कति हामीले त अस्ति राति 12 बजे पनि एउटा यात्रुहरूकै कम्प्लेनले गर्दाखेरि चाहिँ चुम्लिङटारबाट कम्प्लेन गर्नुभएको थियो। हामीले मुग्लिनमा आएर रोकेर प्यासेन्जरहरूलाई चाहिँ अर्को माइक्रो बसमा हालेर चाहिँ माइक्रोलाई चाहिँ हामीले त्यहाँ पनि रोकिदिएको थियौँ। यसरी यात्रुहरू नै सजग हुनुपर्छ। अहिले चाहिँ दुर्घटनामा चाहिँ दुर्घटना भइरहेछ, यो निकायले हेरेन, सरकार निकायले चाहिँ एकदमै मौन बस्यो भन्दा पनि यात्रुहरू पनि सजग भइदियो भने चाहिँ केही दुर्घटना चाहिँ कम गर्न सकिन्छ। त्यो सँगसँगै ड्राइभरहरू र ड्राइभरहरूलाई चाहिँ यो विभिन्न यो बस व्यवसाय समितिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ टाइम टाइममा काउन्सिलिङ पनि गर्यो भने चाहिँ झनै राम्रो पनि हुने थियो।
जस्तो आज तपाईँ आफै अब सडकमा निस्किएर तपाईँ आफै चाहिँ यात्रुहरूसँग भेट्ने, यात्रुहरूसँग पनि मनसाय बुझ्ने काम गरिरहनु भएको छ, चालकहरूसँग तपाईँ चाहिँ कुराकानी गरिरहनु भएको छ, के पाउनुभयो, कतिको सचेत रहेछन् त यात्रुहरू खासमा?
अब यात्रुहरूलाई त थाहा त छ होइन, 100 भनेको प्रहरीको नम्बर हो, हटलाइन नम्बर हो भन्ने पनि थाहा छ, 103 भनेको ट्राफिकको हो भन्ने पनि थाहा छ। तर त्यो तत्काल भएको बेलामा त्यो याद नआएर हो कि किन हो कि यात्रुहरूले चाहिँ कम्प्लेन गरि नहाल्ने, यात्रुहरूले चाहिँ त्यो भए पनि अब ड्राइभरले के गर्छ भन्ने हिसाबले हो किन हो कम्प्लेन गरिहाल्न चाहिँ नखोजेको चाहिँ छ अहिलेको उसमा चाहिँ। कतिहरू अब मैले यहाँ आजको मात्रै होइन, अरू केसमा पनि एकदम ओभर स्पिडमा आएको अरू यो अगाडि पछाडिको ड्राइभर, अगाडि पछाडिको चाहिँ सवारी साधनले यो गाडी चाहिँ यसरी ओभर स्पिडमा आइरहेको छ, यसरी कारवाही गर्नु भनेर कम्प्लेन गरिराख्दाखेरि चाहिँ त्यहाँको यात्रुहरूले चाहिँ होइन हाम्रो एकदम ठिकले एकदम राम्रो चलाएर आइरहेको छ भनेर चाहिँ झन् सपोर्टमा उत्रिरहेका हुन्छन् क्या या राजमार्गको चाहिँ। अनि त्यसपछि चाहिँ उल्टै अब यो के अरे ट्राफिकलाई या पुलिसलाई चाहिँ केही पैसा चाहिएको होला, के चाहिएको होला, यो ट्राफिक पुलिसहरू सधैँ राजमार्गमा खटिने ट्राफिक पुलिसहरू चाहिँ सधैँ यस्तै बरबाना खोजिरहेको हुन्छ भन्छ। तर म सबैजना यात्रु यो जति पनि सवारी चालक धनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सवारी ड्राइभरहरू हुनुहुन्छ, चालक सहचालक जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो क्राइटेरिया सम्पूर्ण पुरा गर्यो भने ट्राफिक पुलिस भने त सरकारले नै के छ उसको चाहिँ क्राइटेरिया मिट भएको छ कि छैन, उसको लाइसेन्स छ कि छैन होइन, बिल बुक छ कि छैन, रोड पर्मिट छ कि छैन, त्यही चेक जाँच गर्नको लागि त सडकमा खटिरहेको छ नि त। त्यो खटिरहेको हिसाबले गर्दाखेरि हामीले चाहिँ यात्रुहरूलाई सवारी साधनहरूलाई दुःख दिने नियतले, त्यो नियतले चाहिँ राजमार्गमा चेकिङ राखेको होइन कि केही हदसम्म चाहिँ दुर्घटना कन्ट्रोल हुन्छ भन्ने हिसाबले चाहिँ यो राजमार्गमा चाहिँ 2-2 घन्टा जुगेडी अनि यहाँ जलबिरेपछि मुग्लिन, पुरिन्टार, फिस्लिङमा चाहिँ हामीले छड्के छड्के चेकिङ पनि राखिरहेका हुन्छौँ। ठाउँ ठाउँमा कहिलेकाहीँ चुम्लिङटार, लेवाटारमा पनि छड्के चेक गरिरहेका छौँ। यो हामीले यात्रुहरूलाई दुःख दिनको लागि या चालकहरूलाई दुःख दिनको नियति होइन कि यो नितान्त एक्सिडेन्ट चाहिँ कन्ट्रोल होस् भन्ने हिसाबले चाहिँ यो चाहिँ राखेको हो।
जस्तो कुनै यात्रु सवारी साधनमा बसिरहेछ तर त्यो अब सवारी चालकले मापसे गरेको या कुनै कारणवश कुनै तनावको कारणले सवारी साधन अत्याधिक गतिमा बढायो या भाडा चाहिँ अत्याधिक बढी लिएको छ भने ती यात्रुहरूले 100मा वा 103मा फोन गर्यो भने तत्काल कारवाही हुन्छ।
तत्काल कारवाही हुन्छ, त्यसको लागि चाहिँ नो डाउट सर।
तपाईँ अघि सरस्वती गाडीभित्र पसेर यात्रुहरूसँग पनि कुराकानी गर्नुभयो, के रहेछ उहाँहरू टिकट काटेर चढ्ने गरेको संस्कार पाउनुभयो कि जे मन लाग्यो त्यही, जहाँ मन लाग्यो त्यहीँ चढ्ने, के हो खास चाहिँ?
यो चाहिँ अब म्याक्सिमम् दुईजनाले बाहेक सबैजना टिकटै नकाटिकन चढेको पाइयो होइन। सकेसम्म यो सवारी धनीले या चालक र सहचालकले पनि टिकट काटेरै जहाँबाट चढेको हो त्यहीँबाट चाहिँ टिकट दिने, अब सम्बन्धित उसमा चाहिँ खबर गरिहाल्ने भयो भने एक्सिडेन्टहरू भयो, अस्तिको जस्तो सिमलतालको जस्तो ठुलो घटना हुँदाखेरि पनि त्यसको प्यासेन्जर सङ्ख्याहरू होइन, अब चालकलाई सवारी धनीलाई पनि सजिलो भयो, बिमा कम्पनीलाई पनि सजिलो भयो होइन। सबै त्यो चाहिँ टिकटको सिस्टम चाहिँ सम्बन्धित ठाउँबाट जहाँबाट गाडी छुट्ने हो त्यहाँबाट नभइकन बिचबिचमा पनि चाहिँ यो टिकटको सिस्टम भइदियो भने चाहिँ झनै बेटर हुन्थ्यो। त्यहाँ त अहिले हजुरले भने जस्तै मैले चेक गरेको ठाउँमा धेरै जस्तो यात्रुहरूले चाहिँ टिकटै नकाटिकन चाहिँ चढेको पाइयो। सबैजनासँग सोद्धाखेरि भाडा पनि दिएको छैन, टिकट पनि काटेको छैन भन्ने कुरा चाहिँ गर्नुभयो उहाँहरूले चाहिँ।
एकजना प्यासेन्जर झरेको छ र नि तपाईँको को झऱ्यो? लेडिज झऱ्यो?
लेडिज झऱ्यो।
तपाईँहरूको स्पिड धेरै भयो त गोर्खाबाट आउँदा। हजुर, भित्र।
यो भनेर मुग्लिङमा झरेर अर्को गाडी चढेर हामीलाई कम्प्लेन गर्नुभएको थियो।
के समस्या छ हजुरलाई? गाडी चलाउँदाखेरि गाडी रोक्ने, बाटोमा होटलमा रोक धेरै बेर लाउने के समस्या छैन नि? अनि गुरुङको व्यवहार कस्तो छ? ठिक छ नि? केही समस्या पऱ्यो भने 103मा फोन लाउनु, नभए 100 नम्बरमा फोन लाउनु। यस्तो पऱ्यो, ड्राइभरले हामीलाई अभद्र व्यवहार गर्यो, अलि नराम्रो गर्यो, तपाईँले समस्या पऱ्यो, सहचालकले के गर्यो भनेपछि फोन गर्नु है। सधैँभरि तपाईँ हामी अलरेडी जति बेला पनि
तपाईँले भनिहाल्नुभयो, उहाँहरू गोर्खाको एउटा गाडी मुग्लिङमा रोकेर डराएर सबै प्यासेन्जर उतेर गाडीमा
ए त्यस्तो हुँदाखेरि जस्तो तपाईँ कुनै गाडी म चितवनसम्म जान्छु भनेर तपाईँले त्यहाँ मुग्लिङमा झारिदियो भने फोन गर्नुहोस्। त्यहाँ
गाडी आउँदैछ पछाडि,
गाडी
गाडी आउँदैछ,
कति कुन नम्बर गाडी थाहा छ तपाईँलाई?
नम्बर गाडी हो? बस हो कि के हो? ए ल, त्यो बसलाई अहिले हामी रोकेको के रहेछ बुझौँला। तपाईँलाई त्यस्तो हुँदाखेरि ट्याक्कै 103 नम्बरमा फोन लाउनु होला है। 100 नम्बरमा लाउँदा पनि हुन्छ समस्याहरू। 100 नम्बर यस्तो
तपाईँहरू जहाँ झर्नु भएको थियो त्यहाँबाट 100 नम्बरमा कल गरेर फलाना गाडीले यस्तो गर्यो भन्नु होला है। अब चाहिँ
ल,
किन भन्नुहुन्छ भने यो बाटोमा धेरै सवारी साधन एक्सिडेन्ट भएको छ।
हजुर,
अब भाडाको मान्छे कोही पनि छैन।
हजुर,
ऊ चाहिँ साथी हिजो राति हिजो गएको भएर अब एक्लो मलाई गाह्रो हुन्छ भनेर मैले उसलाई लिएर आएको।
हजुर, तपाईँ सालो हो त? यो प्राइभेटले
विदेशबाट आउनु भएको
टिकट हेर्नु, त्यो टिकट देखाइदिनु न।
आफ्नै मान्छे भए पनि अलि समस्या हुन्छ।
प्राइभेट गाडीमा प्राइभेट मान्छे
रातो प्लेटलाई अब रातै प्लेट बनाएर हिँड्ने हो भने ठिकै छ, अब कालो प्लेट बनाएर हिँड्ने हो भने कालो प्लेट बनाएर हिँड्नुहुन्छ है।
तपाईँको केसमा प्रयोग गर्नुहुन्छ त्यो अरू बेलामा चाहिँ? अहिले त
अब अहिले त अरू बेलामा भन्दा नि अहिले यो घरमै राख्ने हो है, प्रोसेसिङ हुँदैछ, सबै कुराको प्रोसेसिङ हुँदैछ।
कति भयो गाडी?
भर्खरै हो, एक महिना पनि भएको छैन।
त्यो कालो प्लेटको लागि
प्रोसेसिङ हुँदैछ। अब अहिले चाहिँ भेनाजु बाहिरबाट आउनु भएकोले अनि लिएर मात्रै आएको।
कालो प्लेट हाल्नुन्जेलसम्म अब नपाउनु है।
मान्छे त बोक्दै हुँदैन नि।
यो प्राइभेट प्लेटमा प्यासेन्जरहरू इन्सुरेन्स हुँदैन, मान्छे चाहिँ बोकेको होइन है।
ए हस्, ए हस्।
भाडामा चाहिँ प्रयोग गर्नु। गोर्खाबाट आउनु भएको छ? गोर्खाबाट आउनु भएको?
होइन, राम्रोसँग आउनु भएको थियो, त्यस्तो
कति भाडा तिर्नुभयो गोर्खाबाट यहाँ आउँदाखेरि?
एउटा बच्चा रोइदिएको थियो, बच्चा रोइदियो भएर चाहिँ त्यो कम्प्लेन
बच्चा रोक्यो भने पनि त
बच्चाको भावना, बच्चालाई ठोकेर रोयो के अरे, त्यही भएर ओभर स्पिड भनेर चाहिँ
हामीले त्यस्तो हाके जस्तो लागेन।
त्यस्तो स्पिड छैन हामीले।
छिटो जानुपर्छ भन्दैमा कहिलेकाहीँ चाहिँ यो बाटो त एकदम सानो छ नि त, त्यसमाथि अहिले त्रिशुली पनि ठुलो भइरहेको छ, सानो मिस्टेकले यहाँ ठुल्ठुलो एक्सिडेन्टहरू भइरहेको छ नि। तपाईँहरूले चाहिँ त्यस्तो कुराहरू भयो भने चाहिँ 100मा वा 103मा चाहिँ कल गरेर चाहिँ हाम्रो ड्राइभर चाहिँ यसरी हाँकिरहेको छ भन्नु भने ठाउँ ठाउँमा चाहिँ प्रहरीले कन्ट्याक्ट गर्छ, रोक्छ पनि र ड्राइभरलाई पनि सम्झाउँछ नि। त्यो भयो भने ठुल्ठुलो एक्सिडेन्टहरू तपाईँहरू नै सचेत हुनुपर्छ है। जहाँसुकै पुलिस ट्राफिक बसे त साध्य हुँदैन, तपाईँहरू नै यत्रो नै सचेत भयो भने चाहिँ यो एक्सिडेन्टहरू चाहिँ कम हुन्छ है। है।
अब यहाँ मान्छेले कम्प्लेन गरेर गएको छ, स्पिड धेरै नभए त तपाईँ स्पिडमा कारवाही हुन्छ है तपाईँले। लाइसेन्स तपाईँको पाऊँ त?
लाइसेन्स सबै
किन? पहिला पनि दुर्घटना भइसक्यो हो। ल तपाईँलाई अहिले मैले जरिवाना काटेर पठाएँ स्पिडको। अब आइन्दा त्यस्तो स्पिड चाहिँ नहाँक्नु होला है।
के समस्या छ हजुरलाई? गाडी चलाउँदाखेरि गाडी रोक्ने, बाटोमा होटलमा रोक धेरै बेर लाउने के समस्या छैन नि? अनि गुरुङको व्यवहार कस्तो छ? ठिक छ नि? केही समस्या पऱ्यो भने 103मा फोन लाउनु, नभए 100 नम्बरमा फोन लाउनु। यस्तो पऱ्यो, ड्राइभरले हामीलाई अभद्र व्यवहार गर्यो, अलि नराम्रो गर्यो, तपाईँले समस्या पऱ्यो, सहचालकले के गर्यो भनेपछि फोन गर्नु है।
सधैँभरि तपाईँ हामी अलरेडी जति बेला पनि
तपाईँले भनिहाल्नुभयो, उहाँहरू गोर्खाको एउटा गाडी मुग्लिनमा रोकेर डराएर सबै प्यासेन्जर रोकेर गाडीमा त्यहाँ बस्छ एउटा
ए त्यस्तो हुँदाखेरि जस्तो तपाईँ कुनै गाडी म चितवनसम्म जान्छु भनेर तपाईँले त्यहाँ मुग्लिनमा झारिदियो भने फोन गर्नुहोस्। त्यहाँ
गाडी आउँदैछ पछाडि,
गाडी सबै ओर्लेर।
गाडी आउँदैछ, उहाँहरू आफै झरेर यस्तो चढ्नुभयो कि
ए कति नम्बर गाडी हो?
कुन नम्बर गाडी थाहा छ तपाईँलाई?
बस हो कि के हो? ए ल त्यो बसलाई अहिले हामी रोकेर के रहेछ बुझौँला। तपाईँले त्यस्तो हुँदाखेरि ट्याक्कै 103 नम्बरमा फोन लाउनु होला है। 100 नम्बरमा लाउँदा पनि हुन्छ समस्याहरू। 100 नम्बर यस्तो यस्तो पऱ्यो भने फोन।
तपाईँहरू जहाँ झर्नु भएको थियो त्यहाँबाट 100 नम्बरमा कल गरेर फलाना गाडीले यस्तो गर्यो भन्नु होला है। अब चाहिँ
ल
किन भन्नुहुन्छ भने यो बाटोमा धेरै सवारी साधन एक्सिडेन्ट भएको छ।
ल हजुर।
हस्,